यसलाई डाक्टरहरू लाउनुपर्छ पर्दैन?
डाक्टर होइन, बिहान हात लगाएर चेक गरेको पाठा छ, पाठा अलिक ठुलो हुँदाखेरि त्यो एउटा चाहिँ मरेको निकालिदिएँ।
ए तपाईँले आफै चेक गर्नुहुन्छ?
हजुर, यो ब्याउँछ दाइ। यो थोप्ले चाहिँ बिरको लागि हो, अरू चाहिँ माउको लागि हो।
ए बेहोरा देखाइरहेछ।
बेहोरा देखाउँछ यो चकचके।
जात जनाएको मलाई फटा है साह्रै।
हजुर, फटा हो योहरू।
वार्षिक आम्दानी कतिसम्म गर्न सक्छ यति बङ्गुरले?
यस्तो हुन्छ त, कस्तो छ भने अब हाम्रो वार्षिक भन्दा पनि कस्तो हुन्छ भने हामीले पाठा कति उत्पादन गर्न सक्छौँ त्यो अनुसार हुन्छ। अब इयरली कोही बेला 160वटा पनि बेच्न सक्छौँ इयरली है।
हजुर।
अब पाठा कोही बेला कम आउने हुन्छ। अब फेरि पाठामा यस्तो हुन्छ नि त, तपाईँको ठुलो माउले 5वटा पनि ब्याउँछ, सानो माउले 12-13वटा पनि ब्याउँछ। अनि त्यो गर्दाखेरि हरदर हामीले 8देखि 9-10 चाहिँ राख्नै पर्छ।
भनेपछि व्यावसायिक रूपमा गऱ्यो भने त घाटा पनि त छैन रहेछ नि त,
होइन, व्यावसायिक रूपमा गर्दाखेरि घाटा छैन दाइ। अब घाटा भयो भने यो नबिके पनि पालेर राख्दा त बिक्छ नि त, मासुमा जान्छ, मासुमा जाँदा त दोबारा आउने भयो, त्यो हुन्छ दाइ।
मासुमा त जान्छ।
घाटा चाहिँ व्यवसायमा घाटा चाहिँ छैन है। अब यो कस्तो हुन्छ भने कोही बेला पनि ब्याउँछ यो, अब 4-5 दिनमा महिना पुग्छ यसको चाहिँ दाइ।
होइन, सुँगुर चाहिँ तपाईँकोमा के साह्रो मसुर मसुर हौ
यो हामीसँग खिनौटे बसेको दाइ, यो सबले छोडेको पाठा हो यो।
यो चाहिँ, यो अनि अहिले त डर लाग्दो छ त यो।
हजुर, अब यो दोस्रोमा जाँदैछ।
दोस्रो बेत ब्याउँदैछ।
हजुर,
आमामामामा हिँड्नै नसक्नु भएछ। नमस्ते, म आज सूर्योदय नगरपालिकामा छु। तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, अथवा यो म आज बङ्गुर फार्ममा छु। एकदमै व्यवस्थित तरिकाले बङ्गुर पालिएको छ यहाँ। यो बङ्गुर एकजना युवाले पाल्नु भएको छ, जो चाहिँ केही वर्ष विदेश बसे पश्चात म नेपालमा आएर व्यवसाय सुरु गरेको दाइ भन्ने कुरा उहाँले गरिसके पछाडि म उहाँको काम कस्तो छ के छ भनेर आज हेरौँ न, साथै उहाँसँग केही कुराकानी गरौँ भनेर यो ठाउँमा आएको हो। अब यो फार्म कसरी सञ्चालन गरिएको छ होइन, नाफा घाटा के छन् र खाद अथवा चारो व्यवस्थापनका कुराहरू के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा यो फार्म सञ्चालन गर्ने युवासँगै बुझौँ। आउनुहोस् है त, ढिला नगरी उहाँलाई स्वागत गरौँ। भाइलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
म सागर यल्मु, मेरो ठेगाना सूर्योदय नगरपालिका 3, तिनकुटे।
हजुर, तिनकुटे।
हजुर,
तपाईँ अहिले के व्यवसाय गर्नुहुन्छ गाउँमै?
म अहिले गाउँमै बङ्गुर व्यवसाय गरिरहेको छु।
बङ्गुर व्यवसाय गर्नुहुन्छ है।
हजुर, बङ्गुर पालन।
कहाँनिर चाहिँ हामी हेर्न जान सक्छौँ नि है?
हामी यहीँ मुनि छ, जाउँ न। हुन्छ, आउनुहोस्।
जाउँ न, हिँड्नुहोस् न। कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ भाइ?
हाम्रो त्यही 10-11 वर्ष, 11मा रनिङ भइरहेछ।
11मा रनिङ छ है।
हजुर,
ए राम्रै छ।
ठिकै छ, अहिले राम्रै छ भनौँ न।
व्यवसायले निराश त पारेको छैन।
व्यवसायमा होइन यस्तो हो, अब गडबड अप एन्ड डाउन त भइरहन्छ, त्यो तनाव चाहिँ लिने भएन, चल्नु त चलिरहन्छ।
हजुर हजुर
अब व्यवसाय हो, कोही बेला मार्केट हाई पनि हुन्छ, कोही बेला लो पनि हुन्छ,
हजुर हजुर, समग्रमा चलिरहेछ है।
चलिरहेछ, ठिकै छ, जस्ट सेटिस्फाई छु भनौँ न।
हजुर, ओहो निकै व्यवस्थित छ यो। हामीले गेट खोलेर भित्र छिर्नु पऱ्यो है अहिले।
हजुर,
ए ल, साँच्चै मजाले ठाउँ बनाउनु भएको छ नि। कति छ अहिले?
हामीसँग अहिले 18-20 माउ छ सानो चाहिँ। यो पाठा यो सप्लाईको लागि रेडी भएको, यो माउबाट छुट्याएर दाना प्रशस्त लागिरहेछ।
आमामा, यो ए यसलाई एकचोटि उठाउनु मिल्छ हामीले?
हजुर,
यसलाई उठाउन यसो केही चारो सारो दिँदा आउँछ कि?
आउँछ। म
कति पाठा छन् भाइ अहिले यहाँ?
अहिले हामीसँग त्यहाँनिर 18वटा छ।
18वटा।
हजुर, 18वटा छ
ए यो सबै तयारी?
यो। हजुर, अब चाहिँ यो सेलको लागि चाहिँ ठिक्क भएको छ।
ए ए ए यी भर्खर खाएर लडेको थिएँ क्या?
ल, अघि बिहान मात्रै छुट्याइदिएको यो माउबाट यो।
ए बिहान मात्रै?
हजुर, अनि यो दुईवटा माउको छ, छुट्टा छुट्टै छ, लडाइँ गरिरहेको छ हेर्नु नि, एकै ठाउँ हालेको।
ए कस्तो दामी दामी रहेछ त यार पाठा त।
हजुर, योहरू उठ्छ, योहरू 55 डेजको मात्र।
ऊ त्यो किन उठेन? ए अल्छी गर्नु रहेछ।
हजुर, 55 दिनको मात्र हो योहरू।
55 जम्मा। अनि कस्तो मजाको छ त हौ यो सबै।
हजुर,
यो कुन हेमसायर हो?
यो हामीसँग हेम्सायर र ल्यान्ड्रेसको छ।
यो सेतो ल्यान्ड्रेस,
यो सेतो ल्यान्ड्रेस हो, यो कालो हेम्सायरको ब्रिड हो।
कालो हेमसायर है।
हजुर, यो कालो चाहिँ हेम्सायर र ल्यान्ड्रेसको ब्रिडमा क्रसमा छ, यो सेतो सबै प्योरमै छ।
हजुर। ए ए ए यो अहिले सबै तयारी अब बेच्नलाई
योहरू सबै सेलको लागि तयारी भइरहेछ।
के छ यो अहिले डिमान्ड भइसकेको छ कि यसलाई चाहिँ डिमान्ड भएको छैन?
यो धेर थोर कस्तो छ भने आधी डिमान्ड छ, आधी कुनै जाँदैछ, कसैले अर्डर गर्दै हुनुहुन्छ।
यसपालि अलि पाठाहरू बिक्री कम भएको हो केही समय?
योपालि अलिक हजुर यो स्वाइन फिभरले गर्दाखेरि अलिक पाठाको डिमान्डमा फ्लो नै कम छ।
ए हजुर। ए स्वाइन फिभर भनेपछि तपाईँहरूको व्यापार त कता, नेपालकै व्यापार कि इन्डियाको?
हाम्रो धेर जस्तो दार्जिलिङै हुन्छ, दार्जिलिङ सिक्किम। अनि हाम्रो चाहिँ अब सिक्किम निकै स्वाइन फिभर छ नि त।
ए उताको व्यापार। ए उतापट्टि चाहिँ स्वाइन फिभरको।
हजुर, त्यसले गर्दाखेरि अहिले पाठा अलिक गइरहेको छैन, अलिकति स्टक बसिरहेछ, नभए यो पाठाहरू सबै जाने हो, यो अस्ति नै जाने पाठाहरू खास चाहिँ।
यो जस्तो यो सेतो छ नि, समग्रमा यही पाठा हेरौँ न, यो चारो खाँदैछ, यो कति जतिमा जान्छ होला भाइ?
हजुर हजुर। यहाँ हामीले साइज अनुसारको बेच्दाखेरि हामीले 9, 9:30देखि 10:30, 11सम्म चलाइरहेको छौँ पाठा।
यो जस्तो यिनीहरू जस्तो अब यो ठेल्दै गयो नि मसुर
हजुर हजुर हजुर। योहरू 11सम्म बिकिरहेछ।
1100मा बिकिरहेको छ है।
हजुर।
ए तपाईँहरू ठ्याक्कै कति दिनमा छुटाउने गर्नुहुन्छ?
हामी ठ्याक्कै 50 दिनमा चाहिँ छुट्याउँछौँ हामी चाहिँ।
50 दिनमा छुटाउनुहुन्छ है।
हजुर, 50 दिनमा छुट्याएर माउबाट हटाउँछु।
हजुर,
यो आज चाहिँ ठाउँ थिएन र 52-53 दिनमा छुट्यायौँ।
खाली गर्नुभएको। ए यो भनेपछि अब चारोमा लागिसक्यो हो।
योहरू अब पुरै चारोमा लागिसक्यो। योहरूलाई यो डिवर्मिङहरू पनि सब भइसकेको छ। अब योहरूलाई स्वाइन फिभरको भ्याक्सिन हान्नु छ।
ए अरू सब भइसक्यो।
हजुर, सब भइसकेको योहरूको।
यतापट्टि यी कति दिनका भए?
योहरू 20 दिनको हो।
20 दिन कतिवटा छन् हौ? अलिक कम छ।
यसमा 8वटा छ। यो पहिलो बेतको हो।
ए पहिलो बेते हो।
यसमा 6वटा बुच्चा छ, दुईवटा पनि।
अनि राँगो जत्रै छ त हौ यो फेरि।
हजुर। यो माउको एज चाहिँ 10देखि 11 महिना मात्र पुग्दैछ।
मात्रै।
हजुर
ए 8वटा बच्चा जन्मायो है।
हजुर।
ए यो ल्यान्ड्रेस प्योर।
यो ल्यान्ड्रेसमा माउ चाहिँ प्युरै हो, बाउ चाहिँ ड्युरोको क्रस हो।
ए बाउ चाहिँ ड्युरो क्रस हो।
हजुर।
ए
जस पाठापाठी राम्रो आयो यसको पहिलो बेतको भए पनि।
पाठापट्टि राम्रो छ है।
हजुर।
ए यतापट्टि नि बच्चा छ?
यसले ब्याउँदैछ भर्खर, अहिले तिनवटा ब्याइरहेछ। अघि बिहानदेखिको पाठा छ यसको अझै। यो माउ अलिक
ए ब्याउनलाई यतै राखिदिनु भएको?
यो। हजुर, हामी कस्तो गर्छौँ भने ब्याउने माउ जति सब यता तान्छौँ।
यतै तान्नुहुन्छ है।
हजुर, पाठापाठी छुट्यायो, सबै माउ बिर लागेपछि केजमा हाल्छौँ फेरि, त्यसो गरिहाल्छौँ।
ए बिरालो चाहिँ के हुन्छ, हामी हेर्दै जाउँ।
हजुर।
यसले चाहिँ यो कति बेत ब्याउँदैछ भाइ?
हस्, हुन्छ। यो अब चौथोमा जान्छ।
ए यो चौथो बेत।
हजुर।
ए अहिले पुरा यसलाई बेथा लागिरहेछ।
यसलाई हजुर बेथा लागिरहेछ यो।
ए तिनवटा मात्रै जन्मायो।
हजुर, यो यसकै बच्चा हो त्यो पहिलो बेतको।
ए यतापट्टिका।
यो चाहिँ यो दोस्रो तेस्रो बेतको हो, दोस्रो बेतको हो त्यो चाहिँ, यो पहिलो बेतको।
ए यो यसैको, यो चाहिँ हजुर यो पहिलो बेतको। ए यसको नि बच्चा रहेछ नि यो मसुर।
हजुर, छोरी हो। यसको छ योहरू 35 डेज पुग्यो।
कतिवटा छ यसको?
यसमा 8वटा छ।
होइन के खुवाउनुहुन्छ? सुँगुर त अनि पुरा भैँसी जत्रो जत्रो छ त।
हजुर, यो हामी त्यही हो, घरमै र मेटेरियल्स लिएर फिट्छौँ, मकैको पिठो।
अहिले यसो गरौँ न, हामी चाहिँ जस्तो यिनीहरूलाई हेरेर त्यो दाना पनि हेरौँला है।
अहिले हेरौँ न। हजुर, हस्, हुन्छ नि।
अहिले यो बच्चा भएको माउहरू कति छ भाइ हामीसँग?
हामीसँग अहिले 4 माउ 5 माउ छ बच्चा भएको। यो भरेतिर महिना, यसको महिना पुगेको छ हिजो, यो भरेतिर यसले बच्चा दिन्छ।
यो पनि ब्याउने हो? ए आजै ब्याउँछ यो।
हजुर, यस र यसले भरेतिर दिन्छ।
ए
यो पनि रेडी भइरहेको छ ब्याउनुको लागि, यसलाई बिमार लागिरहेछ।
यसले पनि, ए यो पनि रेडी है।
हजुर, योहरू चाहिँ सबै माउको लागि राखेको।
यो चाहिँ ए माउ बढाउने हो पा?
हजुर, यो ल्यान्ड्रेसको र यो थोप्ले चाहिँ बिरको लागि हो, अरू चाहिँ माउको लागि हो।
ए बेहोरा देखाइरहेछ।
बेहोरो देखाउँछ यो चकचके।
जात जनाएको मजाले फटा है साह्रै।
हजुर, फटा योहरू।
यो हो नि सर भाइ, यो ठ्याक्कै नि अब अहिले यसले गतिविधि त देखाउँदैछ, तर ठ्याक्कै हामीले चाहिँ जस्तो बच्चा उत्पादनको लागि चलाउने चाहिँ कति महिनामा हो?
हजुर हजुर। हामी यस्तो अब चल्नु त यो 4 महिनादेखि पनि चलिहाल्छ।
4 महिनाबाटै चल्छ है।
हजुर, 6देखि 7 महिनाको 8 महिनाको यसको वेट हेर्नुपर्छ कि 70 किलोको हाराहारी पुगिसकेपछि चलाउँदा चाहिँ यो म्याच्योर हुन्छ।
ए अहिले हाराहारी कति किलो होला यो?
यो अहिले लाइभ वेट 35 होला हौ, 30 to 35 छ लाइभ वेट।
35 एभरेज।
हजुर,
भनेपछि यसलाई 70 किलो हुन्जेल चाहिँ हामीले राख्नै पर्छ।
राख्नै पर्छ। अब यो तपाईँको 3 महिना अलिक भएको छैन, 3 महिनै भयो भनौँ न माउबाट छुट्टाएको।
हजुर,
अब यो 3 महिना 4 महिना पाल्दाखेरि मजाले काम गर्छ यसले।
मजाले गर्छ है।
हजुर,
अनि अहिले त काम बिगार्दैन नि यसले।
अहिले बिगार्दैन यसले।
यिनीहरू चाहिँ माउहरू बसेका।
योहरू चाहिँ माउको लागि राखेको, योहरू हेम्सारको ड्युरोको छ यो।
ए तर पाठा एकदम गतिलो गतिलो रहेछ नि त नि।
योहरू। हजुर
तपाईँहरू कसो गर्नुहुन्छ जस्तो यो अब तपाईँहरूकोमा त पाठा धेरै हुन्छ होइन, एक लटमा कति पाठा हुन्छ सरदर?
हजुर। हामीसँग एक लटमा यस्तो हुन्छ, अब महिनाको महिना 1.5 महिना 2 महिनाको ग्यापमा 6वटा 7वटा माउ ब्याउने हुन्छ, ब्याइन्छ त्यसले।
हजुर,
अब 10वटाकै दरले राख्दा पनि 70वटा एक लटमा
70-75वटा चाहिँ भइरहन्छ,
भइरहन्छ। पाठा हामीसँग धेरै जस्तो एनी टाइम नै हुन्छ।
एनी टाइमै हुन्छ है।
हजुर, एनी टाइमै निकाल्छौँ हामी चाहिँ पाठा चाहिँ।
ए यिनीहरू अहिले चाहिँ खाएर बसिसकेको?
यिनीहरू बिहानको चारो खाएर अघि दिउँसो ओइ पानी खाएर बसिसकेको।
यो होइल पानी पनि खान्छ यिनीहरू।
हजुर, बेहोरा देखाउँछ यो चाहिँ।
ए बेहोरा देखाउँदैछ।
यो अलिक चुतुर्के।
अहिले बिरको लागि चाहिँ यति एउटा राख्दै हुनुहुन्छ, बिरको लागि यति एउटा बढाउनु भएको।
हजुर, होइन, यो फाल्टै किनेर लिएको त।
ए यो कतिमा किन्नुभयो यसलाई?
यो त बच्चामै लिएको मैले, यो 15,000मा राम्रो ब्रिड थियो, 15मा लिएर आएको।
हजुर, कहाँदेखि ल्याउनु भयो?
यो धरानबाट लिएको त।
धरानबाट।
हजुर,
ए ए ए
छुतुर्के हुन्छ यो नि,
यो एकदम बेहोरा देखाउँदैछ।
हेर्नु नि त्यहाँ।
यो उमेर बेला नभइकन, उमेर नभइकन फटामरो।
हजुर।
ल ल ल ल ल ल ल, यिनीहरूलाई के चारो दिएर भुल्याइदिनु अब यसलाई?
हजुर। ल
ए आफू आफू पनि बाँच्छ है
यो यस्तै हो त। यहाँ अब यसमा फिमेलको सङ्ख्या बढी भयो, अनि मेल दुइटा मात्र हुँदा त हेपिहाल्ने हो नि।
यस्तै। हजुर। ए यो अनि कस्तो छ भाइ व्यवसायमा नि, कस्तो छ तपाईँहरूको, कस्तो चल्दैछ?
व्यवसाय हजुर ठिकै छ त। अब चल्नु अहिले चाहिँ चल्यो, अस्तिसम्म राम्रै थियो। यो अहिले चाहिँ 2-3 महिना त्यो स्वाइन फिभरले गर्दाखेरि अलिकति स्टप भइरहेको छ, केही कम भएको छ, फ्लो चाहिँ कम भएको छ।
केही कम भएको हो कि भन्ने?
तर अब यो 2-3 महिनादेखि फेरि रिकभर हुन्छ।
हजुर। अहिले जम्मा हामीसँग ब्याउने माउ भनेको जस्तो यो एउटा ब्याउँदैछ, यो ब्याउने, यो ब्याउने होइन,
हजुर। अब आज र भोलिमा 2 माउले 3 माउले ब्याइसक्छ।
यता यो तिनवटा आज भोलिमा ब्याइसक्छ होइन?
हजुर हजुर।
अरू कतिवटा छ ब्याउने?
यो माथि छ दाइ ब्याउने।
यो केजमा छ है, हेरौँ न।
हजुर, केजमा छ
ए यो चाहिँ केटो?
यो। हजुर, यो बिर हो।
आमामामा गतिलो रहेछ त मरो।
यो चाहिँ म छुट्याइदिएको कि पाठा यसको, अनि अब घुमिरहेको छ पाठाले गर्दा नि।
ए हजुर, ए पाठा खोजेको है यसले।
हजुर हस् हुन्छ।
हामी उताबाट छिरौँ। ए यिनीहरू चाहिँ अहिले ब्याउने है?
योहरू ब्याउने छ, यो 3 महिनाको गाभिन हो, यो 2 महिनाको मात्रै हुँदैछ।
हजुर हजुर।
अनि हाम्रो ब्रिडर चाहिँ यो 9 महिनाको 10 महिनाको भयो यो है।
ए यो बिर हो?
हजुर, बिरको लागि राखेको यो अहिले यसले नै काम गरिरहेछ।
ए ए ए यो कुन हो ठ्याक्कै?
यो ड्युरोकको क्रस हो यो।
ए ड्युरो क्रस।
हजुर, ड्युरोक र पाखरीबासको क्रस हो यो।
ड्युरोक र अर्को कुन हो? ए यसो हेर्दा पाखरीबासी पाखरीबासी पाराको छ नि त है।
हजुर, त्यस्तै देखिन्छ,
अलिक चकचके छ क्या हो?
छुतुर्के छ अलिक चाहिँ।
अलिक उपद्रे खालकै छ अलिकति।
हजुर, अनि
अब यो चाहिँ अब यसले प्राकृतिक रूपमा पनि थोरै बेहोरा चाहिँ देखाएकै होला नि त।
हजुर हो। अनि अब छोरा मान्छे भइसकेपछि जे कुरामा पनि मान्छेको पनि अलिकति फटाइ गर्ने, जेमा पनि त्यो लागु हुँदो रहेछ कि। बाख्रा सुँगुर कुखुरादेखि लिएर नि अब जेमा पनि चराचुरुङ्गे है।
हरेक कुरा जेमा पनि है। यो कति महिनाको भयो भन्नुभयो?
यो 10 महिना भयो।
10 महिनाको है। तर मजाले सप्रेको रहेछ, मजाले फस्टाएको छ।
हजुर, ग्रोथ एकदम राम्रो आएको त।
यसले जस्तो यसले नि के के खान्छ अहिले?
यसलाई यस्तो छ, बिहान हामी स्पेसल डाइट छैन, त्यही हो नर्मल फिड नै खुवाइरहेको छौँ।
स्पेसल डाइट केही दिनुपर्छ पर्दैन? हजुर
हाम्रो यसलाई 2 टाइम हुन्छ, बिहान बेलुका, अनि दिउँसो 3 टाइम चाहिँ यो मट्ठा पानी पनि आउँछ।
हजुर हजुर।
अनि चारो खुवाइसकेर बिहान एकचोटि चाहिँ सङ्लो पानी खुवाउँछौँ हामी।
ए चारो खुवाएर एकचोटि सङ्लो पानी खुवाउनुहुन्छ अनि यो मट्ठा दिनुहुन्छ।
हजुर, अनि मट्ठा छेना पानी। हजुर
हुन्छ, यो पनि अहिले हामी यसको पनि व्याख्या गरौँला होइन।
हस् हुन्छ नि।
अनि अहिले ठ्याक्कै नि यो हाम्रो केजमा यो कतिवटा अट्ने केज हो यहाँ?
हामीसँग यहाँ 13वटा अट्छ त।
13वटा अट्ने केज हो है।
हजुर,
भनेपछि यसमा अहिले 13वटा पुरै भरि छ।
13वटा। हजुर, पुरै भरि छ। यसमा 10वटा माउ ब्याउने चाहिँ एउटा बच्चा निकालेको छौँ भर्खर, अनि 2टा बिर राखेको छौँ यसमा।
ए ए ए ए 10वटा चाहिँ यहाँ अहिले पनि ब्याउने छ।
हजुर,
यिनीहरू कहिले ब्याउँछ अब यो?
योहरू 3 महिना भयो, यो 2 महिना भयो, अनि अर्को महिनातिर।
ए भनेपछि अब लगभग लगभग चाँडै अर्को महिनातिर भइहाल्छ है।
हजुर, यो पनि त्यही 3 महिनै भयो।
हजुर। तर फुर्ती छ है माउ अझै।
हजुर, यो छ दाइ,
यो निकै ठुलो छ, यो अलिक भत्ता भयो क्या अब, तर अनि कत्रो त हो।
यो तेस्रो बेत मात्र पुग्दछ दाइ यहाँ। यो म यसको हामीसँग पहिला यसको ठुलो थियो ब्रिडर, भाले ठुलो थियो, त्यही भालेको बच्चा हो यो घरकै।
हजुर। ए यसबाट आएको बच्चाहरू त निकै ठुल्ठुलो हुन्छ होला नि है।
यसबाट। हजुर
यो छ नि सागर भाइ, यो हामीले उठाउँदा उठ्छ होला?
हजुर, उठ्छ दाइ। ए
यसलाई उठाइ हेरौँ न, यसको साइज हेर्न मन लाग्यो।
उठ्छ, उठ्छ,
रिसाउँदैछ है, अल्छी गर्दैछ।
अल्छी मान्छ नि दाइ।
आमामामामा होइन। अनि मसुर छ त हौ। कति कति बेते अरे यो?
तेस्रो बेत हो दाइ।
तेस्रो बेते।
हजुर
अब यसलाई चाहिँ नि जस्तो अब सरसर्ती होइन, कतिपय कृषकहरूले चाहिँ अब धेरै बेत पनि ब्याउन दिनु हुँदो रहेछ।
हजुर,
तपाईँहरू चाहिँ लगभग कति बेत ब्याउन्जेलसम्म चाहिँ राख्नुहुन्छ?
हामीले 5 देखि 6 बेतसम्म मात्र ब्याउने पार्छौँ। त्यतिदेखि बेत खेरसम्म, त्यो बेतसम्म चाहिँ पाठाको क्वालिटी पनि राम्रो आउने, पाठा पनि पछि ग्रोथ राम्रो आउने, त्यहाँदेखि उता चाहिँ हटाइहाल्छौँ दाइ।
हजुर।
हामीले चाहिँ कस्तो गऱ्यौँ भने अब पाल्दै जाँदाखेरि त्यो कति बेतको पाठा कति बेत छसम्म चाहिँ राम्रो बढ्दो रहेछ पाठा भनेरै हेऱ्यौँ कि।
ए त्यो एक्सपेरिमेन्ट गर्नुभयो तपाईँहरूले?
अनि हजुर, फर्स्ट बेतको डाइट माउलाई राम्रो पुग्दा पाठा ग्रोथ राम्रै आउने।
हजुर।
5-6 बेतदेखि उताको चाहिँ माउलाई डाइट राम्रै खुवाउँदा पनि ग्रोथ चाहिँ नआउने पाठामा चाहिँ त्यस्तो हुँदो रहेछ त।
ए भनेपछि जस्तो अब माउमा खर्च हाम्रो उति नै हुने भयो, आम्दानी चाहिँ कम हुने भयो,
हजुर, आम्दानी कम, ग्रोथ पाठाको ग्रोथ कम, अनि पाठा पनि दिनु धेरै दिन्छ तर एकदम त्यो खिनौटे साइजको पाठा दिने कि हजुर, कमजोरी पाठा आउने, छाटेन।
कमजोरी, दाम पनि साटेन त्यसले।
अनि
जस्तो अब यो अब तपाईँ नि सागर भाइ, जस्तो अब तपाईँको यतापट्टि ब्याउने माउहरू भयो, ब्याउने माउ बिरहरू यतापट्टि छ, पर अघि हामीले हेऱ्यौँ ब्याइराखेको माउहरू पनि छ होइन, अहिले ब्याउँदै गरेको पनि छ।
हजुर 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 हजुर
जस्तो प्राय प्राय कृषकहरू चाहिँ बङ्गुर पालनमा फेलियर भएको देख्छु क्या म धेरै ठाउँमा।
हजुर
तर तपाईँ चाहिँ अब होइन यतिको युवा जोस जाँगर, अब 10 वर्ष अगाडिदेखि तपाईँ काम पनि गरिरहनु भएको छ, तपाईँ मलाई लाग्छ फेलियर हुनु भएको छैन होला।
हजुर। होइन, यस्तो हुँदै अब फेलियर भन्दा पनि कस्तो हुन्छ नि, त्यो व्यवसाय चाहिँ व्यवसायमा हात हालिसकेपछि कोही बेला टप पनि पुगिन्छ, कोही बेला डाउन पनि हुन्छ। डाउन भयो भन्दैमै फाटफुट छोड्ने चाहिँ होइन है, त्यो डाउनलाई सम्हाल्दा सम्हाल्दै स्टेप बाई स्टेप जाँदा त पुगिँदो रहेछ।
हजुर।
जे होस् अहिले हामीलाई बाबा मै म 5 जना छौँ, ठिकै छ, चलिरहेछ भनौँ।
परिवार धानेको छ,
हजुर, परिवार धानेको छ है, साथीभाइ इष्टमित्रलाई पनि यसो भइरहेको छ।
भइरहेको छ।
यसो कतै जाउँ न त भन्दा पनि त्यसलाई पनि पुगेकै छ है।
जस अहिले चाहिँ तपाईँको घर व्यवहार सबै यही व्यवसायले धान्दैछ, चलिरहेको छ है।
व्यवसायले नै चलिरहेछ। हजुर हजुर।
कति वर्षको हुनुभयो?
म अहिले 32 पुगेँ।
32 पुग्नुभयो।
हजुर, मैले ब्याचलर चाहिँ छोडेँ भनौँ न, सेकेन्डदेखि चाहिँ छोडेँ है।
पढाइ कहाँसम्म पुर्याउनु भयो? छोड्नुभयो है।
वैदेशिक रोजगार गएँ पहिला।
ए कहाँ बस्नुभयो?
म दुबई गएको थिएँ, दुबई 26 महिना जस्तो बसेर आएर चाहिँ अब गर्नु चाहिँ सुरु पहिलादेखि 2-3 माउबाट गरिरहेको थियौँ, आएर चाहिँ अलिक लार्ज स्केलमै गर्न थाल्यौँ।
कति वर्ष बस्नुभयो? मलाई जस्तो अब तपाईँहरू हुन त अब तपाईँ योल्मो होइन, तपाईँहरूको यो परम्परागत तरिकाले पनि पाल्नुहुन्थ्यो सुरुमा पनि बङ्गुरहरू, कि तपाईँहरूले पाल्नु हुँदैन थियो सुरुमा?
हजुर, यो हाम्रो खासमा चाहिँ के भन्नुहुन्थ्यो भने बाजे पुर्खाहरूले चाहिँ बङ्गुर पाल्नु हुँदैन, खाए पनि अब हाम्रो त लासिङ कोठा हुन्छ पूजा गर्ने है, पाठ पूजा गर्ने ठाउँमा चाहिँ पस्नु हुँदैन भन्नुहुन्थ्यो।
हजुर।
तर अब यस्तो हो, अब व्यवसाय गरिसकेपछि खाने नखाने कुरा भएन।
ए
यसलाई टेस्ट गरेको छौँ, खाएको छौँ भने यसलाई विस्तृत रूपमा व्यवसाय गरेर यसो आफूलाई नै केही आय अर्जन हुन्छ भने किन नगर्ने भन्ने पाराले चाहिँ गरेको हामीले चाहिँ।
होइन, मैले खास जोड्न खोजेको नि, मैले खास जोड्न खोजेको कस्तो भन्दाखेरि धार्मिक पाटो एउटा रहिरह्यो, धार्मिक र व्यावसायिक पाटो अब नितान्त फरक छ होइन।
हजुर हजुर हजुर
ठ्याक्कै मैले तपाईँलाई जोड्न खोजेको, तपाईँ दुबई बस्नुभयो, 26 महिना बस्नुभयो होइन, ठ्याक्कै अब म यो बङ्गुर पालन गर्छु, व्यावसायिक रूपमै मैले बङ्गुर पालन गर्नुपर्छ भन्ने जब सोच आयो नि, ठ्याक्कै लगानी कति हो मलाई ठ्याक्कै अङ्कमा भनिदिनुहोस् त।
हजुर हजुर। हामीले यस्तो हुँदै बाबा, म अब सानै थिएँ, म +2 पढ्दाखेरि नै बाबाले 1-2 माउबाट सुरु गर्नुभएको।
हजुर।
त्यतिखेरको लगानी त अब पाठा त्यतिखेर 7,000मै पाइहाल्थ्यो।
7,000।
हामीले तल कुलुङ फार्मदेखि अलिक माथि एकजना सञ्जीव राई भन्ने छुट्टै हुनुहुन्छ, उहाँकोबाट चाहिँ लिएको थियौँ तिनवटा भुनी र फाल्टै नेचली फार्मबाट चाहिँ एउटा बिर लिएर गरेको थियौँ।
हजुर। हजुर।
त्यतिखेरको लागत हामीसँग त्यही 40,000को हाराहारीदेखि चाहिँ स्टार्ट गरेको थियौँ हामीले है, त्यहाँ जम्मा 40।
जम्मा 40,000को लगानी।
त्यसपछि फेरि अब 2-3 वर्षपछि हामीले अलिकति थपेर गऱ्यौँ अनि अलिक माउ बढाएर हजुर त्यहाँदेखि घरकै माउहरू अब घरबाटै राखेँ, पाठापाठी पाठी चाहिँ घरबाटै राख्यौँ, पाठा चाहिँ धरानतिरबाट लिने, त्यसो गर्दै गऱ्यौँ।
बढाउँदै लैजानु। हजुर। अहिले नि जस्तो अब हुन त अब यसमा तपाईँले ठ्याक्कै रोटेसन मिलाउनु भएको रहेछ होइन, तपाईँकोमा अब पाठा कहिल्यै खाली हुँदैन, त्यो हुँदाखेरि महिनैपछि आम्दानी पनि भइरहेको हुन्छ।
हजुर हजुर। अब महिनैपछि
नर्मली चाहिँ तपाईँले हिसाबै गर्नुहुँदा पनि तपाईँको वार्षिक आम्दानी कतिसम्म गर्न सक्छ यति बङ्गुरले?
हजुर यस्तो हुन्छ त, कस्तो छ भने अब हाम्रो वार्षिक भन्दा पनि कस्तो हुन्छ भने हामीले पाठा कति उत्पादन गर्न सक्छौँ त्यही अनुसार हुन्छ। अब इयरली कोही बेला 160वटा पनि बेच्न सक्छौँ इयरली है।
हजुर।
अब पाठा कोही बेला कम आउने हुन्छ। अब फेरि पाठामा यस्तो हुन्छ नि त, तपाईँको ठुलो माउले 5वटा पनि ब्याउँछ, सानो माउले 12-13वटा पनि ब्याउँछ। त्यो गर्दाखेरि हरदर हामीले 8देखि 9-10 चाहिँ राख्नै पर्छ एउटा माउबाट है एक बेतमा।
8 देखि 10वटा पाठा।
हजुर।
हजुर।
अनि त्यसमा कस्तो हुन्छ भने पाठा अब वर्षमा 2 बेत ब्याउने बनाउँदाखेरि एउटा माउले 20वटा पाठा दिन्छ, त्यसमा फेरि मर्ने नबढ्ने पनि हुन्छ, त्यसलाई पनि राख्नै पर्यो।
हजुर।
त्यसो गर्दाखेरि वार्षिक 15वटा राखौँ न त एउटा माउबाट।
एउटा माउबाट 15वटा गर्दा अहिले तपाईँसँग ठ्याक्कै माउ कति भन्नुभयो?
हजुर, दुई बेतको। हामीसँग अहिले 18देखि 20 माउ छ त, 18 माउ भनौँ।
15 दुनी 30, लगभग हाराहारी तपाईँको 250 भन्दा माथि पाठा हुने रहेछ होइन?
त्यस्तै हाराहारी हुन्छ दाइ। हजुर,
त्यति हुँदाखेरि ठ्याक्कै कतिको बेच्न सकिन्छ? कारोबार हिसाब त पक्कै गर्नुहुन्छ वर्षमा।
होइन, यो सबै यस्तो गरेर 40% चाहिँ सेभ गर्न सकिन्छ दाइ।
40% चाहिँ सेभ गर्न सकिन्छ है।
40% चाहिँ। हजुर हजुर,
भनेपछि तपाईँको वार्षिक 15-16 लाख रुपियाँको कारोबार के अरे त्यति चाहिँ झन्डै झन्डै निकाल्न सकिन्छ।
त्यति चाहिँ गर्न सकिन्छ झन्डै। हजुर, अनि
भनेपछि व्यावसायिक रूपमा गऱ्यो भने त घाटा पनि त छैन रहेछ नि त,
होइन, व्यावसायिक रूपमा गर्दाखेरि घाटा छैन दाइ। अब घाटा भए पनि यो नबिके पनि पालेर राख्दा त बिक्छ नि त, मासुमा जान्छ, मासुमा जाँदा त दोबारा आउने भयो, त्यो हुन्छ दाइ।
मासुमा त जान्छ।
घाटा चाहिँ व्यवसायमा घाटा चाहिँ छैन है। अब यो कस्तो हुन्छ भने कोही बेला समस्या आउँदाखेरि अब यो बिक्ने नबिक्नेमा भर पर्छ।
कहिलेकाहीँ चाहिँ निराश चाहिँ हुनु परेको छ कि छैन हो?
होइन, यस्तो हो, निराश नभन्दा हुनु अब कोही बेला अचानक ठुलो माउहरू पनि मर्छ, त्यो बेला पाठापाठी ब्याउने माउहरू पनि मरिदियो भने त 1-1.5 लाख रुपियाँ घाटा भइहाल्छ।
निकै ठुलो घाटा हो त्यो त,
त्यो त धेरै ठुलो घाटा हो। त्यो बेला चाहिँ अलिकति ओहो खतमै हो नि भन्ने हुन्छ है। तर अब त्यो मऱ्यो भन्दामा त अरूलाई त विचार गर्नु भएन, त्योबाट अरूबाट स्याहार निकाल्नु सकिन्छ नि त।
मेकअप गर्नु पऱ्यो है।
हजुर, कभरअप गर्न सकियो।
तपाईँले यो चाहिँ जस्तो यिनीहरूको नि बिमा गर्नुभएको छ छैन?
हजुर दाइ, यो अहिले गरेको छुइनँ दाइ, पहिला गरेको थिएँ।
हजुर।
अनि मसँग एकै वर्षमा त्यो बेला रोगले तिनवटा माउ ठुल्ठुलो मऱ्यो। अनि बिमा कम्पनीले इन्सुरेन्समा पहिला चाहिँ 50-60 हजारसम्म नै आउँछ भन्यो। अनि मरेर क्लेम गरेँ, क्लेम गरेर 4 महिना पछि पैसा दिने त भन्यो, पैसा दिनु ल कति आउँछ त भन्दा 14,000 रुपियाँ मात्रै भन्यो दाइ है।
ए यत्रो माउको 14,000
अब ठुलो माउको। अनि त्यहाँदेखि बिमा गर्नै छोडिदिएको छु दाइ अहिले।
बरु भए हुन्छ,
होइन, यस्तो अब भए उसले फाइदा दिएकै छ, मरिगयो भने उही अब यसो गर्ने गाड्ने काम गर्ने, त्यो क्लेम चाहिँ नगरौँ भनेको त, बिमा नगर्ने, अब यतिकै ठिक छ त्यो।
बरु यतिकै ठिक छ, बरु आफ्नै स्वेच्छाले काम गर्ने होइन।
हजुर
अहिले जस माउहरू पनि एकदम तपाईँसँग होइन एकदम राम्रो राम्रो एकदम क्वालिटीयुक्त माउहरू रहेछ।
हजुर दाइ, हजुर
तपाईँहरू जस्तो तपाईँले माउ सेलेक्सन गर्दा नि, म तपाईँलाई जोड्दै थिएँ, जस्तो माउ सेलेक्सन गर्दाखेरि नि तपाईँले माउ छान्नुहुन्छ नि, अब हामीले चाहिँ यस्तो राख्नुपर्छ भनेर, यसलाई हामीले ठ्याक्कै अब यिनीहरूमा के कुराको बढी ध्यान दिने भाइ?
हजुर हजुर हजुर, हामीले यसको लेन्थ हेर्छौँ दाइ है। अब लेन्थ अनि चापाड हेर्छौँ, साइड।
हजुर, साइड
हजुर, गोलाइ कति जान्छ पछि। अनि थुन चाहिँ विशेष गरी थुन हेर्नुपर्छ।
यसको।
तपाईँको अब माउको लागि कतिले चाहिँ 12 थुने पनि राखेको हुन्छ, हामीले चाहिँ 14 थुने नै राख्नुपर्छ।
हजुर। ए यो यसको यो सबै हेर्नु भएको छ
16 थुने पनि हुन्छ, 15 थुने पनि हुन्छ है। हजुर, सबै जोडी हुँदैन, कोही चाहिँ बिजोडी थुन हुन्छ।
भनेपछि तपाईँले चाहिँ 14 थुनको मात्रै प्राय राख्नुहुन्छ।
हामीले धेरै जस्तो 14 थुने मात्रै राखेको छौँ।
त्यसले चाहिँ किन त्यसले बच्चा अलि मजाले हुर्काउने?
त्यसो गर्दा चाहिँ अब 12-13वटा ब्याउँछ कोही बेला, अब 14 थुनमा त पुग्यो नि त।
हजुर।
अब थुन धेरै छ भने दुध पनि धेरै आउने भन्ने हुन्छ है। तर अब माउलाई चाहिँ सेलेक्ट गर्दाखेरि चाहिँ हामी त्यो बडी हेर्छौँ, लेन्थ हेर्छौँ, क्वालिटीमै।
त्यसरी नै हेर्नुहुन्छ है। हजुर। त्यो क्वालिटी त्यसरी हेर्दाखेरि चाहिँ पछि आफूलाई पनि घाटा भएन।
हजुर, फेरि यस्तो हो, कसै अब बच्चामा धेरै राम्रो हुन्छ, ठुलो भएर नबढ्ने पनि हुन्छ, त्यस्तो हुन्छ।
त्यसो पनि हुन्छ है।
अनि हामी चाहिँ यो अब राखेको छौँ, यसबाट पनि दुईवटा तिनवटा छाँटिन्छ दाइ।
हजुर। ए पछि छाँटिन्छ।
पछि छाँटिन्छ। यो ग्रोथ हेर्छौँ, अब यसको 4 महिना 5 महिनासम्मको ग्रोथ हेर्छौँ, अनि राम्रो छ भने बस्छ, नभए मासुमा जान्छ दाइ।
हजुर। हजुर। ए नत्र मासुमा जान्छ है।
हजुर,
मासुमा पनि मजाले बिक्छ होला नि।
मासुमा ठिकै छ दाइ, गइरहेछ। अहिले चाहिँ अस्तिसम्म सिक्किममै पठाइरहेको थियौँ, अहिले त्यो सिक्किममा रोगले गर्दा अलिक कम गइरहेछ, कम भन्दा पनि काठमाडौँ पनि गएको छैन।
हजुर। अहिले कता नेपालमै बिक्री हुँदैछ? ए
अनि अहिले गाउँघरकोहरूले जस गाउँघरमा पाल्नेले त काटेर खाइरहेको छ, हाम्रो चाहिँ त्यसरी चलाएको छैन, अहिले चलाउने बेला भएको छैन मासुको, त्यस्तो आएको छैन।
यतैतिर। ए अहिले त्यस्तो अवस्था आएको छैन। ए यो माउ पनि एकदम अब होइन, यसले पनि पाठा त राम्रो हुर्काउँछ क्यार है।
हजुर, यसको राम्रो छ, यसले 10 रुपियाँ ब्यायो है।
हजुर।
अनि यसको 8वटा छ, पहिलो बेतमा यसले 12वटा हुर्काएको थियो दाइ।
ए 12 भएको थियो।
हजुर, योपालि चाहिँ कम आयो पाठा यसको।
ए जस्तो यो अब तपाईँको खोर पनि होइन, अब अहिले त अब सफा गर्ने बेला पनि हुन लाग्यो होला।
हजुर, अब बेला आउन लाग्यो दाइ।
यो के छ जस्तो अब यतातिरको यो मलमूत्रहरू चाहिँ होइन कस्तो छ?
योहरू सब यो अन्डरग्राउन्ड भएर जान्छ पाइपबाटै।
ए यसमा सबै अन्डरग्राउन्ड छ।
हजुर, तल बारी गएको छ सबै।
ए बाहिरतिर निकाल्नु भएको छ निकास।
हजुर
ए उतापट्टि के छ हाम्रो अघि अब यो केजमा सबै ब्याउने माउहरू र बिर भए होइन, यो तल्लो लाइनमा के छ हामीसँग यता?
हजुर, यो तल्लो लाइनमा पनि यो छतौरी हो यो।
7 महिनाको दाइ यो ब्याउने छ, यो 7 महिनाको हो, यो 1 महिनाको गाभिन्न छ।
यो छतौरी। ए कति महिनाको छतौरी हो यो मात्रै? ए एक महिना गाभिना भइसक्यो।
हजुर।
तपाईँले कति 6 महिनामा चाहिँ यसलाई बिर लगाउनुहुन्छ?
होइन यस्तो हुन्छ, अब 6 महिनामा ग्रोथ हेर्छौँ, राम्रो ग्रोथ अब यो 80-90 पुग्नुपर्छ यो है। अनि 60 प्लस भएपछि त दिँदा भइहाल्यो त।
ए 60 प्लस हुँदा दिँदा हुन्छ है?
हजुर। त्यतिखेर चाहिँ उसले बडी गेन पनि गर्छ, अनि यता पाठापाठी पनि फाइदा हुन्छ।
हजुर।
यसको चाहिँ पाठा छुट्याइँदा अस्ति, अनि छुट्याएर उता राखेको छौँ यसको चाहिँ।
ए यो भर्खर छुटाउनु भएको? ए हुन्छ, हामी त्यो पनि हेरौँ। यो
यो पनि ब्याउँछ, यो अब 4-5 दिनमा महिना पुग्छ यसको चाहिँ।
होइन सुँगुर चाहिँ तपाईँकोमा के साह्रो मसुर मसुर हौ
यो हामीसँग खिनौटे बसेको दाइ, यो सबले छोडेको पाठा हो यो।
यो चाहिँ यो।
हजुर।
अनि अहिले त डर लाग्दछ त यो।
अब यो दोस्रोमा जाँदैछ।
दोस्रो बेत ब्याउँदैछ।
हजुर।
आमामामामा हिँड्नै नसक्ने भएछ। यो कतिको रिसा छ यिनीहरू?
त्यस्तो एग्रेसिभ छैन दाइ यो। जस्तै कस्तो हो नि, अब हामी चाहिँ बिहान बेलुका खोरभित्र पसेर सफा गर्छौँ, अनि दिउँसो यसो छेना पानी हाल्दा पानीले भिजाउने काम गर्दाखेरि भित्र पस्दाखेरि चाहिँ फ्रेन्डली हुँदो रहेछ।
एग्रेसिभ छैन है? हजुर। ए
अब कति चाहिँ परैबाट पानी हाल्ने सफा गर्ने हुँदा चाहिँ त्यो अलिकति एग्रेसिभ हुँदो रहेछ त्यस्तो मान्छेलाई।
त्यस्तो चाहिँ हुन्छ है।
हजुर
यसलाई नि भाइ सबै यो ब्याउनेवाला छ होइन, जस्तो यिनीहरूलाई अब यो तुरुन्तै ब्याउनेवाला छ नि त, यिनीहरूलाई खानपानमा चाहिँ के छ?
हजुर हजुर।
ब्याउने बेला चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ कि पर्दैन?
अब यस्तो छ, के छ भने ब्याउने बेला चाहिँ ध्यान दिनैपर्छ दाइ।
हजुर।
अब यसलाई डाइटमा मेन अब अलिकति ढुसियाको चारहरू खुवायो भने यसले महिना नपुगी तुहाउने पनि गर्छ।
ए हजुर,
ब्याउने माउहरूलाई एकदम केयर गर्नुपर्छ दाइ।
एकदमै केयर गर्नुपर्छ।
हजुर, डाइटमै हो। अब मान्छेले चाहिँ भन्छ माउ बलियो भयो बलियो बनाउनु हुँदैन भन्छ, त्यो चाहिँ गर्नु नहुने रहेछ दाइ। माउ भर्सक हेभी नै हुनुपर्छ।
अब यो हेर्दाखेरि यो अब सानो हेभी छ त, आमामामामा यो।
हजुर। त्यसो गर्दा चाहिँ पाठापाठी सानो ब्याए पनि उसको पाठापाठीले पाउनुपर्ने दुधहरू पर्याप्त मात्रामा पाएपछि पाठापाठीको ग्रोथ आउँछ।
हजुर
अब लुते माउको चाहिँ माउले खाएको उसकै शरीरलाई मेन्टेन गर्नु मात्रै लाग्छ, एनर्जी बिल्ड गर्नु है।
हजुर।
अनि त्यो दुधै नआएपछि पाठापाठी राम्रो नआउने।
यसले कतिवटा ब्याएको थियो पहिलो बेतमा?
यसले पहिलोमा 10वटा हुर्कायो दाइ।
10वटा थियो है।
हजुर
ए जेस यो माउ पनि एकदम तपाईँको गतिलो रहेछ।
हजुर दाइ, यसले ब्याइरहेको छ दाइ।
यता कतिवटा ब्यायो यसले?
यसको 10वटा छ दाइ, 10 दिनको भयो।
10वटा है।
हजुर।
यो पनि माउ त ठिक रहेछ।
माउ यो ठिक छ दाइ।
यो टेम्परेचर मेन्टेन गर्नुभएको?
यो हजुर, यो अहिले हुस्सुहरू लाग्छ, त्यो हुस्सुले गर्दा अलिक चिसो हुन्छ र यसलाई तातोमा राखेको। छेर्नु चाहिँ दिनु हुँदैन दाइ यसलाई।
ए त्यति छेर्नु दिनु हुँदैन है।
पाठाले छेर्यो कि पाठा घट्छ क्या पुरै, ग्रोथ आउँदैन।
ए यसको त्यो पुच्छर दाँत काट्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुँदैन?
यो 3 दिनमा गरेको, पुच्छर चाहिँ काटेको छुइनँ दाइ।
पुच्छर नकाट्नु भएको?
हाम्रोमा चाहिँ कस्तो हुन्छ नि, अब उहाँ इन्डियाबाट आउनुहुन्छ व्यापारीहरू है, मासुको लानेहरूलाई चाहिँ पुच्छर पक्रेर लोड गर्नु सजिलो हुन्छ र अनि पुच्छर चाहिँ राख्छौँ दाइ।
हजुर। पुच्छर राखिदिनुहुन्छ।
हजुर, दारा काटिसकेको हो, आफै गर्छौँ दाइ।
दाँत चाहिँ काटिसक्नुभयो? आफै काट्नुहुन्छ तपाईँ? कामले सिकाउँछ है।
हजुर, कामले सबै नै सिकाउँछ दाइ। हाम्रोमा कस्तो छ भने हामी डक्टर लाउँदैनौँ, बाबा म आफै नै गर्छु ट्रिटमेन्टहरू सबै।
ए यसलाई जस्तो यसको भाषा पनि बुझिसक्नुभयो होला अब त,
जस अब यो कराइमा चाहिँ थाहा हुँदो रहेछ सबै दाइ, यसले यो गरिरहेको चाहिँ अब त्यो ब्याउने बेलामा छ त्यसको आवाज अर्कै अर्कै पाराले कराउने है।
कराइमै थाहा हुन्छ।
अब बच्चा भएको बेलामा यो अलिकति एग्रेसिभ हुन्छ, बच्चा भएको बेलामा अलिक एग्रेसिभ हुन्छ यो है,
बच्चा अहिले चाहिँ अलि एग्रेसिभ छ है। ए हजुर। अब हजुर सन्तान जोगाउनु पर्यो है।
अनि बानी हुँदैन नि त योहरूलाई, त्यस्तै छ दाइ। हजुर,
यतापट्टि के छन्?
यो एउटा गिल्ड छ दाइ, यो 4 महिनाको भयो दाइ।
ए यो 4 महिना।
हजुर,
यसलाई के गर्ने
यो माउकै लागि राखेको दाइ।
माउकै लागि?
हजुर,
यो मसुर रहेछ, लडिरहेछ,
यो ग्रोथ एकदम राम्रो आयो दाइ। यो छनौटे नै बसेको हो,
तर यो अहिले आएर राम्रो भयो है।
अहिले आएर राम्रो भयो दाइ। यो
यता के छ?
यता पाठापाठी नै छ, त्यो पर दुईवटा माउको छुट्याएको छु कि, अनि यो पाठापाठी यसमा यो हेमसारको हो, यो एउटा हेमसार यहाँ छ, यसको हाल्दै यसको होइन ऊ पराको छ एउटा।
ए यिनीहरू चाहिँ कालो कालो भएछन् नि। हजुर। ए उता पर छ त्यसको बच्चाहरू।
हजुर, त्यसको बच्चा र एउटा त्यो तल्लोपट्टि थोप्ले माउको बच्चा छ यसमा चाहिँ दाइ।
यिनीहरू कति दिन जतिका भइसके?
यो एउटा थोप्ले माउ चाहिँ साह्रै माउ विक भएर हामीले 45 डेजमै छुट्याइदियौँ यो सानो जति चाहिँ। योहरू चाहिँ त्यही 55 डेजहरूकै हो दाइ।
ए हजुर। यो ठुलो चाहिँ
हजुर, ठुलोहरूलाई जुगनाम्लेको भ्याक्सिन भइसकेको छ, अब सानोलाई मात्रै छ।
ए भइसक्यो। जस्तो अब यो तपाईँको नि, तपाईँले होइल भन्नुहुन्थ्यो नि, यो चाहिँ के छेना पानी?
हजुर दाइ। हजुर, यो छेना पानी यो चिजको हो दाइ।
ए चिजको हो यो?
हजुर हजुर,
ए यो पनि दिनुहुन्छ? यो कतिचोटि दिनुहुन्छ?
यो बिहान बेलुका 2 टाइम दिन्छौँ अनि दिउँसो 1 टाइम।
मजाले खान्छ?
यो हजुर, हामी पानीसँग पहिला सुक्खा फिड खुवाएर पानी खुवाएर अनि त्यसपछि फेरि यो 5-10 लिटरको दरले हालिदिने, मान्छेले अरूले चाहिँ भक्कु हालिदिन्छ, हामी चाहिँ त्यसरी हाल्दैनौँ दाइ।
हजुर।
हजुर, नापेर नै।
नापेरै दिनुहुन्छ।
त्यो अब बाल्टी हुन्छ, यो उतापट्टिको बाल्टीले फिचसँगै आउँछ है, ठ्याक्कै एक बाल्टी खाँदैन दाइ, यो कान कानसम्म मात्रै खान्छ।
हजुर, त्यो पल्लो बाल्टीले ठ्याक्क नापेर एउटाले एक बाल्टी खान्छ। ए यो कान कानसम्म दिनुहुन्छ।
हजुर,
यो एकदम पोसिलो होला नि त है यो त।
यो पोसिलो हो दाइ। यो मठा छेना पानी चाहिँ कस्तो हुन्छ नि, यो चिजको धेरै पोसिलो हुन्छ।
हजुर।
अनि एउटा छुर्पीको हुन्छ, छुर्पीको धेरै पातला दाइ फेरि।
ए ए ए यो चाहिँ अलिक बाक्लो पोसिलो।
छुर्पीको खुवाउनुभन्दा चाहिँ पानी नै खुवाउनु बेस्ट।
ए यो चाहिँ त्यति बाक्लो हुन्छ है।
यो चाहिँ बिहान अब है तपाईँको यो चिसो मौसममा बिहान भयो भने यो माथि पुरै क्रिम जमिरहेको हुन्छ दाइ, यो क्रिम लागिरहेको छ यसको।
हजुर, यो पुरै अहिले पनि जस्तो यो पहेँलो पहेँलो छ नि, यो क्रिम हो नि होइन?
हजुर, सेलिँदै गयो त्यो क्रिमहरू।
यो माथिको नि क्रिम हो।
हजुर,
ए भनेपछि तपाईँको घिउ खाने सुँगुर भन्दा नि भयो त हौ।
घिउ खाने भन्दा भयो यो। हाम्रो फेरि कस्तो छ नि, हाम्रो योहरूलाई चाहिँ माउहरूलाई यो बच्चाहरू राखेको, योहरूलाई हाम्रो किचनबाट निक्लेको वेस्टहरू चाहिँ कहिल्यै खुवाउँदैनौँ हामी।
हजुर। ए कहिले दिनुहुन्न?
यो हजुर, योहरू प्योर भेजै, मासु मांस पनि खाँदैन योहरूले हो।
त्यो चाहिँ फ्याल्नुहुन्छ? हजुर।
अब अरूले चाहिँ खुवाउँछ, माउ बनाएपछि डाइट पुग्दैन माउलाई, दुध आउँदैन भनेर मासु मांस लिएर खुवाउँछन् धेरैले। हामीले चाहिँ त्यस्तो गर्दैनौँ, योहरूलाई फिटमै हो दाइ।
ए त्यो चाहिँ दिनुहुन्न, त्यस फिडमै दिनुहुन्छ। जस्तो अब यो छ यिनीहरूलाई विशेष अहिलेको तपाईँको विशेष आहार चाहिँ यो पनि भयो नि त होइन?
हजुर, यो पानीको रूपमा धेरै नै खान्छ यसले।
अब यो तपाईँको मैले त घिउ खाने सुँगुर भन्दा नि भयो नि अब।
त्यसै गर्दा पनि भयो दाइ। यो जस्तै दाइ, यो चाहिँ कस्तो छ भने नि, पहिला हामीले अब माथि फ्याक्ट्रीदेखि डेरीदेखि लिएर ड्रम ड्रम लिएर खुवाउँथ्यौँ।
हजुर हजुर।
त्यो बेला चाहिँ हामीसँग चाहिँ पर्याप्त मात्रामा कटहरू पनि हुन्थ्यो मासुको पाल्दा चाहिँ।
हजुर।
अनि त्यो बेला चाहिँ अब सुँगुरको अनुहारहरूमा पिड्के लाग्ने त्यो पनि हुन्थ्यो।
ए ए ए
अनि पछि गएर अब माउ पाल्ने भइसकेपछि हामीलाई चाहिँ के डाउट भयो भने माउ पाल्दाखेरि चाहिँ मठा न यो अब वे वाटर भन्छ इङ्ग्लिसमा चाहिँ, यो नखुवाउने कि भन्ने भयो।
हजुर।
अनि अब फेरि यो यसमा निक्लाउमा अब दुधबाटै मात्रै बनेको यो है, यसमा केमिकलहरू त हुँदैन।
हजुर।
अब फ्याक्ट्रीमा हामी नै देखिरहँदा अब पहिला पहिला चाहिँ उयो जस फटाउने केमिकलहरू हाल्थ्यो, अहिले यिनीहरूले कल्चरहरू नै युज गरेर आफै गर्छ है।
हजुर। ए अहिले चाहिँ
अनि यो नखुवाउने कि भन्ने हुँदाखेरि फेरि कस्तो छ नि, यो भयो भने यो खाने बानी लागिसकेपछि सुँगुरलाई यो एकदम पौष्टिक आहार नै भनौँ, यो अनिवार्य छ।
अनिवार्य छ यो।
यसमा फ्याटको मात्रा पनि छ, प्रोटिन पनि छ। अब वे वाटर भनेपछि त प्रोटिनै भइहाल्यो।
हजुर।
यसले कस्तो छ भने यो चारो जस्तो अगाउने चाहिँ होइन, यो पानीको मात्रा चाहिँ यसले पुरा गर्छ। अनि यसलाई अब सुँगुरलाई चाहिने फ्याट र प्रोटिनको मात्रा पनि पुरा गर्दो रहेछ दाइ।
मिसियो है। त्यो हुँदाखेरि यसलाई त जस्तो यिनीहरूलाई त ब्यालेन्स डाइट भयो नि त।
हजुर, त्यो भइसकेपछि ब्यालेन्स डाइट भयो, ग्रोथको लागि पनि योहरूले हेल्प गर्यो। अनि अब जाडो महिनामा यो त तातै आउँछ नि त, दिउँसो एक चरण हालिदियो भने समयको पनि बचत, दाउरा पनि खेरो गएन है, तातो पनि खायो, त्यो हुँदो रहेछ दाइ।
समयको बचत, यिनीहरूलाई तातो पनि खायो होइन। तपाईँहरूकोमा चाहिँ जस्तो यिनीहरूले अरूले खोले पकाएर खुवाउनुहुन्छ, तपाईँहरू यही खुवाइदिनुहुन्छ पानीको मात्रा?
हामी काँचै खुवाउँछौँ, यही खुवाउँछौँ हामी। अनि पानी थोरै हाल्यो बिहान है, अनि त्यो पानी खाइसकेपछि यो हालिदिएपछि भइगयो।
हजुर, मजाले खान्छन् है।
हजुर,
अब के छ यो व्यवसायलाई कहिलेसम्म अगाडि बढाउने कि के छ हौ योजना भाइ?
होइन यस्तो हो दाइ, बढाउने भन्दा पनि अहिले गरिरहेको छौँ यही।
हजुर।
अब फ्युचरमा चाहिँ अब भोलिको दिनमा अलिक बढाउनु पऱ्यो, अब मार्केटमा अलिक माग बढी भयो भने गर्नु पनि पर्छ, नत्र त यतिमा पनि ठिकै छ है, चलिरहेछ, राम्रै छ भनौँ न।
हजुर, अहिले पनि चल्न चाहिँ चलेकै छ। हजुर। यसरी अब जस्तो तपाईँले नि अब कसरी दाना खुवाउनुहुन्छ, दाना पनि हेर्न मन लाग्यो।
हजुर
के छ यो त मिसाइसक्नु भएको होला।
हजुर दाइ, दाना माथि बनाउँछौँ, होइन माथि छ, बनाएको छौँ।
ए हुन्छ, जाउँ अगाडि हिँड्नुहोस् न ल।
हस् जाउँ न त।
ल यसलाई अलिक गाह्रो भइरहेछ क्या हो नि?
यो हजुर यसको पाठा ठुलो छ जस्तो छ, यो बिहानदेखि बिमार लागेको यसलाई अलिक गाह्रो भइरहेछ यसलाई।
त्यही त, यो पाठा चाहिँ कहिले ब्यायो तिनवटा चाहिँ?
यो अघि बिहान 7 बजीतिर भ्याएको।
7 बजी। तर अनि 7 बजीकै पाठा यत्रो छ है।
हजुर, अनि यो ब्याउँछ दाइ, यसले ब्याउँदैछ।
ए ब्याउँछ। जस यसलाई डाक्टरहरू लाउनुपर्छ पर्दैन?
डाक्टर होइन, बिहान हात लगाएर चेक गरेको पाठा छ, पाठा अलिक ठुलो हुँदाखेरि त्यो एउटा चाहिँ मरेको निकालिदिएँ।
ए तपाईँले आफै चेक गर्नुहुन्छ?
हजुर, यो ब्याउँछ दाइ, यसले मैला फालिरहेछ।
सुरुमा नि भाइ एउटा कुरा सोध्नु मन लाग्यो क्या मलाई।
हजुर दाइ,
सुरुमा अब जस्तो सुँगुर पाल्न थाल्नुभयो, विदेशबाट आएर अब तपाईँ अझ व्यवसाय बढाएर काम गर्न थाल्नुभयो नि, अब अहिले तपाईँ सबै थोक गर्नुहुन्छ।
हजुर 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 दाइ,
सुरुमा त घिन लाग्यो पनि होला नि होइन ब्याएको ओरेको देख्दा?
घिन धेरै नै नि दाइ, अब कस्तो भने मैला धेरै आउँछ नि त सुँगुरमा, फेरि सबै प्राणीहरू गाईहरूभन्दा पनि बढी मैला चाहिँ सुँगुरको निस्किने हो।
हजुर। ए ए ए
त्यो अम्रोमा पानी बढी मात्रामा हुन्छ, पाठा धेरै भएकोले गर्दा पनि हो।
हजुर।
अनि त्यो अब जस्तै गर्भभित्र यिनीहरूले दिशा गरेको हुन्छ नि, त्योहरू पनि सब निस्किन्छ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ गनाउने, अब सुत्केरी सुँगुरको सुत्केरीमा धेरै गनाउँछ सुँगुरमा।
ए अँ अँ हजुर।
अनि त्यो खुनहरू ब्लडहरू निस्किँदा चाहिँ अब पुरै घिन लाग्ने है, अब माउ हेभी हुने, अलिकति अब बानी नभएको माउलाई उठिहाल्ने, अलिकति एग्रेसिभ हुने, त्यतिखेर चाहिँ डर हुने।
डर पनि लाग्ने होइन? हजुर। ए
अहिले त तर बानी भइसकेपछि योहरूलाई त जित्यो नि त।
हजुर, अहिले केही वास्ता लाग्दैन,
अहिले ठिकै छ दाइ। अब कोही बेला रातमा 3 माउले पनि ब्याउँछ, स्याहारिन्छ।
स्याहारिन्छ है।
हजुर,
यसलाई अनि जस्तो मैले एउटा कुरा सोध्नु पऱ्यो ल, जस्तो यो ब्याउँदाखेरि यसको साथी पनि निस्किन्छ नि, त्यसलाई हामीले फ्यालिदिनु?
साथी निस्किन्छ दाइ। त्यसलाई हामी बोरामा लग्यो तल बायोग्यासको छ,
यिनीहरूले त्यो जस्तो हामीले एकछिन ढिलो गऱ्यौँ भने त खानु पनि बेलाउँदैन होला है।
कुनैले खान्छ, कुनै माउले, कुनै माउ अब उठ्नै नसक्नेले त खाँदै खाँदैन दाइ।
ए खाँदैन है?
हजुर, तर यहाँ एकजना इन्डियामा एकजना अङ्कल हुनुहुन्छ, बाबाको साथी, उहाँले पनि गर्नुभएको थियो।
हजुर।
उहाँले चाहिँ भेटनेरी चाहिँ जापानको आउनुभएको थियो, उहाँसँग बस्नुहुन्थ्यो, अनि दुईजनाले गर्नुहुँदै थियो। त्यो भेटनेरी डक्टरले चाहिँ, त्यो जापानिज डक्टरले चाहिँ त्यो अम्रो खुवाउँथ्यो, किनभने त्यो अम्रो चाहिँ धेरै प्रोटिनले भरेको हुन्छ है भनेर भन्नुहुन्थ्यो, खुवाउनुहुन्थ्यो।
खुवाउँथ्यो? ए
हामीले चाहिँ खुवाएको छुइनँ।
तपाईँहरूकोमा कुनै माउ चाहिँ त्यस्तो निस्कियो कि निस्किएन?
अनि कसै कसै निस्क्यो, तर अब कतिले चाहिँ दुध सुक्ने त्यो भन्छ, नआउँदो रहेछ दाइ त्यो चाहिँ।
ए ए ए ए बरु फ्यालिदियो, त्यो फोहोर सकियो होइन?
फोहोर सकियो, फ्यालिदियो भने त बायोग्यासमा तल।
सक्यो, त्यति भए आनन्द पनि भयो।
हजुर, त्यो पछि त्यो सकियो दाइ।
हजुर हुन्छ, हामी तपाईँको दाना हेरौँ ल।
हस् हुन्छ दाइ।
भयो, यो चाहिँ दाना है?
यो दाना हो दाइ, हामीसँग यसमा के के छ भने यो मकैको पिठो, चोकर अनि चिली रेड पाउडर अनि आइनु नै खुवाइरहेको छौँ सुँगुरलाई।
हजुर। ए आइनु नै खुवाउनुहुन्छ।
हजुर, आइनु चाहिँ अलिक राम्रै हुँदो रहेछ, अनि त्यही खुवाइरहेको छौँ।
हजुर, त्यति गर्दा यिनीहरूलाई पौष्टिक आहार पुग्छ?
पुग्छ दाइ।
अब अघि सुँगुर हेऱ्यौँ, त्यो पनि अब नपुगेको त पक्कै छैन होइन?
हजुर दाइ, हो दाइ। त्यसले गर्दा राम्रै छ दाना।
राम्रो छ है?
अब आफूले नै बनायो, यो फ्रेस दाना भयो नि त।
हजुर।
अब यसमा एक्सपायर हुने कुरा भएन। अब फ्याक्ट्रीबाट ल्याएको रेडिमेड दाना चाहिँ एक्सपायर हुने, हजुर, कोही बेला डेट एक्सपायर भएको पनि आउने।
अलिक गाह्रो भयो त्यो चाहिँ।
यो भइसकेपछि त अब र मेटेरियल्स आउँछ, यो आफूले फिट्दा त राम्रै भयो।
हजुर, ठ्याक्कै मिसाएर दिने होइन?
हजुर, मिसाएर दिने पुग्यो दाइ।
यसो गर्दा नि कतिको खर्चमा पनि अलि मितव्ययिता भनेको अलिक कम लागत हो के हो त्यो?
हजुर दाइ, जुस फिडभन्दा अलिक सस्तो पर्ने दाइ, आफूले मिक्स गर्दा चाहिँ।
ए फिडभन्दा अलिकति सस्तै पर्छ है?
अब यो कस्तो छ भने फिड यहाँ आइपुग्दा 70सम्म पुग्छ पर केजी।
हजुर। हजुर।
अब फेरि हाम्रो यहाँ बजारमा चाहिँ फिड सप्लायरहरूको मन परी छ, अब कसै सस्तो दिने, कसलाई मान्छेहरूले दाम दिन्छ कि।
ए ए ए मान्छे हेरेर।
अनि बरु त्योभन्दा चाहिँ यो तलैबाट लिएपछि आफूले एक गाडी एक गाडी लिइसकेपछि त आफूले लिएर मिक्स गरेर दिनु मिल्यो नि त दाइ।
अँ हजुर, त्यसरी दिन मिल्यो है।
हजुर
जस्तो मैले एउटा कुरा तपाईँलाई सोध्न लागेँ होइन, तपाईँ चारो दिनुहुन्छ नि यिनीहरूलाई, जस्तो अब यो बिहाको माउ होइन, यिनीहरूलाई कति मात्रामा दिने, अरूलाई कति मात्रामा दिने?
हजुर हजुर हजुर,
तपाईँको त्यो भाँडै हेरौँ न, छ हामीसँग भाँडो?
हामीसँग भाँडा छ दाइ। यो जस्तै कस्तो छ भने अब यो बोलमा 1.5 किलो जान्छ दाइ एक तालमा है, एक बोलमा 1.5 किलो जान्छ।
हजुर। ए यो बोलमा? हजुर हजुर।
ब्याउनेहरूलाई 1.5 किलो अलिक बढी दिन्छौँ, ब्याएकोहरूलाई 1.5 बोल नै खुवाउँछौँ।
ए ब्याउनेलाई चाहिँ?
यो यसले 1.5 बोल खुवाउँदा चाहिँ अब माउलाई पनि पुग्ने।
ए हजुर। अनि मैले कतिपय ठाउँमा सुनेको चाहिँ जस्तो अब यो ब्यायो नि, यसलाई तुरुन्तै चाहिँ अगाउ चाहिँ चारो दिनु हुँदैन भन्ने कुरा पनि छ नि, त्यो के हो?
हजुर दाइ, त्यो होइन दाइ, यस्तो अगाउँची भन्दा पनि उसले कतिको रुचाउँछ त्यो अनुसार खुवाउने होइन।
ए खान मन गऱ्यो भने दिने।
उसले खानु मन गऱ्यो भने दिने, अनि खान मन गरेन भने कम गर्दै दिने।
हजुर। जस्तो अब यो अहिले ब्याउँदैछ होइन, यसलाई एक्स्ट्रा खानेकुरा दिनुपर्छ पर्दैन?
हजुर,
एक्स्ट्रा भिटामिनहरू केही दिनुपर्छ पर्दैन?
एक्स्ट्रा पर्दैन दाइ, भिटामिनहरू पर्दैन।
हजुर
यो हामीले बनाएको चारोमै चिलिटेड पाउडरहरू मिक्स हुन्छ, त्योबाट नै पुग्छ दाइ।
हजुर। त्यो कति कति मिक्स गर्ने त्यो पनि भनिदिनु न, मलाई भरे कमेन्ट आइहाल्छ।
जस्तै हामीले अहिले
जस्तो मानौ 10 किलो हामीले अथवा 20 किलो दाना तयार गर्नु पऱ्यो भने होममेड दाना तयार गर्दा
हजुर 20 किलो दानामा हामीले त्यही 200 ग्राम हाल्नुपर्छ, 150देखि 200 ग्राम चिलिटेड पाउडर मिक्स गरेर दिँदा हुन्छ।
200 ग्राम, अरू जस्तो भुस कति हाल्ने, चोकर कति हाल्ने?
भुस यस्तो छ दाइ, अब चोकर हामीले एक बोरा 50को हुन्छ, अनि 2 बोरा मकैको पिठो मिक्स गर्छौँ, त्यो 150 किलो भयो।
हजुर। अँ
अनि त्यसमा 1 किलो दरको चिलिटेड पाउडर अनि 1 प्याकेट नुन आयोडिन मिक्स गरेर खुवाइरहेको छ।
हजुर, त्यति गरेर चाहिँ ठ्याक्कै पुग्छ।
हजुर दाइ,
ए हुन्छ। अब तपाईँसँग है तपाईँको व्यवसाय सम्बन्धी कुरा भयो, मैले तपाईँलाई चाहिँ यो व्यवसायमा बुझ्नै पर्ने कुरा होइन सोध्न छुटेका र तपाईँले भन्नै पर्ने कुराहरू केही छ?
हजुर दाइ, हजुर हजुर दाइ, हजुर हजुर दाइ। होइन, मैले भन्नै पर्ने यस्तो छ दाइ, अब व्यवसायमा अब कति नयाँ साथीहरू हुनुहुन्छ, सोच गर्ने हुनुहुन्छ। सोच गर्दाखेरि अब म लार्ज स्केलमा एकैतालमा पाल्छु भन्नेले क्षमता अनुसार पाल्ने हो कि, क्षमता भएकोले त गर्ने हो।
हजुर
तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नलेज चाहिँ हुनैपर्छ यो बारे। अब ब्रिडबारे जान्नु पर्यो है। अब कस्तो भने हाम्रो अहिले पाँचथरतिरको गाउँघर, अब यहीँतिर पनि हाम्रो लोकल एरियामा पनि कस्तो छ भने हाइब्रिड बिर राख्ने, लोकल माउ हुन्छ।
हजुर।
अब आएपछि यो पेटरेमा हेमसारमै आउँछ, त्यो पनि हाइब्रिडै भनेर बेचिरहेको पनि हुन्छ।
हजुर।
फिकलतिर त्यस्तो गर्छ बजारतिर है, तल अब व्यापारीहरूले।
अहिले हजुर,
अनि ब्रिड सेलेक्सनमा ध्यान दिनुपर्छ मेन।
एकदमै ध्यान।
हजुर, अब ब्रिडबारे नलेज चाहिँ हुनैपर्छ। अब कति आएर हाम्रो ठाउँमा चाहिँ कस्तो हुन्छ नि, अब यो ल्यान्ड्रेसको प्युर नै छ भनौँ न, यो ड्युरोको भनिरहेको हुन्छ हो।
हजुर। हजुर।
अब उनीहरूलाई ड्युरो कुन, ल्यान्ड्रेस कुन, हेम्सार कुन थाहा हुँदैन है।
चिनेकै छैन,
फर्स्ट चाहिँ ब्रिडको बारेमा चाहिँ थाहै हुनुपर्छ मेन।
एकदम थाहा हुनुपर्छ है।
अनि हजुर, अन्त अब सेलेक्सनमा माउको बारेमै थाहा हुनुपर्छ, कस्तो माउ राख्दा ठिक होला त्यो हुनुपर्छ दाइ।
हजुर। जस्तो तपाईँको अब यो चिसो ठाउँ पनि रहेछ होइन, पशुपतिनगर एरिया भनेपछि यो कति हाइट होला?
हजुर दाइ, यहाँ हाम्रो चाहिँ 1800 अलिक बढी छ।
1800 प्लस छ होइन।
हजुर, एबभ छ, हजुर प्लस छ।
त्यो हुँदाखेरि तपाईँले चाहिँ यो वातावरणलाई सन्तुलित बनाउन चाहिँ यस्तै बल्बहरू प्रयोग गर्नुहुँदो रहेछ है।
हजुर, यो हामीले इन्फ्रारेड बल्बहरू दिइरहेछौँ, यो हिटको लागि हो।
हजुर।
अनि अब चैत वैशाखमा त पर्दैन दाइ, नर्मल नै हुन्छ यहाँ टेम्परेचर।
चैत वैशाखमा चाहिँ पर्दैन, अहिले अब ठिकै छ।
हजुर, अहिले ठिकै छ। अहिले भर्खर ब्याएको पाठाहरूलाई त्यही 25-26 दिनसम्मको पाठाहरूलाई चाहिँ तातै दिइरहेछौँ।
ए, यो खोर तपाईँले बनाउनु भएको क्षमता कति हो यसको?
यो यसमा सबै गर्दाखेरि माउ मात्रै राख्दा चाहिँ 26 माउ चाहिँ अट्छ दाइ। हजुर, क्षमता चाहिँ बच्चाहरू पनि राख्नुपर्छ है।
26मा पर्छ, तर बच्चाहरू पनि राख्नु पऱ्यो होइन, भिड चाहियो।
हजुर,
अनि यो जस्तो अब यिनीहरूलाई कहिले छुटाउने भन्नुभयो?
योहरू 20 दिनको मात्रै हो दाइ।
20 दिनको।
योहरूलाई 30देखि 25 दिन राख्नैपर्छ दाइ।
अब
अब ग्रोथ हेर्नुपर्छ योहरूको है।
हजुर, अहिले तपाईँले हेर्दाखेरि तुलनात्मक रूपमा के छ, यिनीहरू ठिकै छ?
अब एक महिनामा यो त ग्रोथ आएको हो दाइ। अब पहिलो त्यो चाहिँ दुध खानु नदिएर नि अरूले, माउले पनि अलिक यसलाई परापराइ गर्ने।
एउटा चाहिँ यो अलिक मुसो जस्तो भयो नि, यो सानो अलिक कटुवा भयो,
अहिले चाहिँ अलिक मानिरहेछ माउ पनि, दुध खानु दिइरहेछ।
अलिक बल गरेर खान सक्ने भयो अब चाहिँ।
हजुर, बल गरेर खानु सक्ने भयो यो।
हुन्छ सागर भाइ, अब ठिक छ, तपाईँसँग कुराकानी भयो, एकदम खुसी लाग्यो है।
हजुर दाइ, हजुर
तपाईँ जस्तो युवा नौजवान, अब देशमा युवाले नै के गर्नुपर्छ होइन, अब बन्ने सरकारले पनि पक्कै पनि युवाहरूलाई प्रोत्साहन पनि गर्ला।
हजुर हजुर हो दाइ, हो सपोर्ट गर्नुहुन्छ होला। हजुर
ए साँच्ची सरकारको कुरा गर्दा ठ्याक्कै दिमागमा एउटा कुरा के आयो भने नि, तपाईँ अब यति मेहनत गरिरहनु भएको छ होइन, यति दुःख गर्नुभएको छ, अब कस्तो भन्दाखेरि आर्थिक क्रान्ति गर्नुपर्छ, कृषि क्रान्ति बेगर आर्थिक क्रान्ति सम्भावना छैन भनेर तपाईँ लाग्नु भएको छ।
हजुर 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 हो।
राज्यले तपाईँलाई देख्यो कि देखेन भन्ने कुरा हो?
राज्यले कस्तो छ भने अब हाम्रो लोकल अब म्युनिसिपालिटीहरूले चाहिँ अहिलेसम्म केही सपोर्ट नै छैन है। अब हामीसँग अब हरेक वर्ष जस्तै सुँगुरहरूमा खतरा महामारीहरू पनि आउँछ, त्यो बारेमा पनि चासो चाहिँ छैन।
छैन।
अब सकभर हामीले नै आफै खरिद गरेर ट्रिटमेन्ट गरिरहेछौँ। अनि अब राज्यबाट केही सहयोग आएन भन्दा पनि एकचोटि 77मा चाहिँ 77 सालमा चाहिँ अनुदान दिनुभएको थियो हामीलाई। अनि 71 सालमा दिनुभएको थियो हौसला, जस्ट सपोर्ट, ल यो छोड्नु हुँदैन, गर्नुपर्छ, तिमीले गरिरहेछौ।
भनेपछि केही हौसला चाहिँ भएको छ।
आएर फेरि अब उहाँबाट बसेर होइन है, उहाँहरू 3-4 चोटि फिल्डमा आउनुभयो।
ए आएर घुमेर।
अनि फिल्डमा आएर सबै हेरेर यो चाहिँ हो रहेछ है लु भनेर दिनुभएको थियो भाइ।
ए हुन्छ, अब कसैलाई यो पाठापाठी पनि चाहिन सक्छ होइन, अब जस्तो यही पाठापाठी नलगे पनि अर्कोचोटि पनि अब ब्याउने धेरै छन्, तपाईँको पाठापाठी पर्याप्त भइरहन्छ।
हजुर हजुर हजुर,
अनि कसैलाई तपाईँसँग पाठापाठी चाहियो अथवा तपाईँको फार्म भिजिट गरेर अलिकति सिक्न मन लाग्यो, बुझ्न मन लाग्यो भने तपाईँलाई कसरी सम्पर्क गर्ने होला?
हामीसँग अब यस्तो छ, बाबा म नै चलाइरहेको छौँ कन्ट्याक्ट चाहिँ है।
हजुर।
बाबाले पनि गर्नुहुन्छ डिल, बाबाले पनि सबै इन्फर्मेसनहरू दिनुहुन्छ, म पनि।
हजुर,
अनि हामीमा त हामीलाई कन्ट्याक्ट गरेर आउँदा हुन्छ। हाम्रो चाहिँ नम्बर कति छ नि, अब मेरो चाहिँ 9816020629, बाबाको 9824040890 छ। यसमा वाट्सएप कल, इमो, भाइबर सबै हुन्छ।
हस्, धन्यवाद है।
हस्, thank you दाइ।